मिनासान कोनिचिवा, नमस्ते। जापानिज लेसनमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा हामी एन् 3 रेन्स्यु लेसन 7 गर्न गइरहेछौँ। लेसन 7 को पहिलो नम्बरमा हामीलाई दुईवटा ग्रामर पोइन्ट दिएको छ। पहिलो ग्रामर पोइन्टमा भएको रेन्स्युलाई हेर्नुहोस्। यहाँनिर रेई भनेर हामीलाई दिएको सेन्टेन्समा आसिता वा इसोगासिन देसु गा खाङ्गेई खाई नि स्युसेकी सिनाकुते वा नारिमासेन का भनेर प्रश्न सोधिकन पछाडि इए भनेर ब्राकेटमा दिएको छ। भनेको चाहिँ म भोलि व्यस्त छु, welcome पार्टीमा नजाँदा पनि हुँदैन र अथवा उपस्थित नभए पनि हुँदैन र भनेर सोधेको छ र इए राखेर सेन्टेन्स बनाउनु भनेको छ। र यसलाई यहाँ यसरी बनाएर देखाएको छ। इए जिकान गा नाकात्तारा स्युसेकी सिनाकुते मो खामाइमासेन यो भनेको छ। त्यो भनेको चाहिँ केही छैन, यदि तपाईसँग समय छैन भने, यदि भ्याउनुहुन्न भने उपस्थित नभए पनि फरक पर्दैन अथवा नआए पनि फरक पर्दैन भनेको हो यो। अब यसपछि हामीलाई तीनवटा एक्सर्साइज दिएको छ र पहिलोमा चाहिँ नम्बर 1 मा सुपिचिताई खाइनी देनाकुते वा नारिमासेन का भन्ने प्रश्न छ। पछाडि इए नै दिएको छ ब्राकेटमा। भनेको छ स्पिच कन्टेस्टमा भाग नलिए पनि हुँदैन र भनेको हो र पछाडि इए भएकोले यसलाई यसरी बनाउनुहोस्। इए देताकु नाकात्तारा देनाकुते मो खामाइमासेन गरेर बनाउन सकिन्छ। भनेको चाहिँ होइन अथवा केही छैन, यदि तिमी जान चाहँदैनौ भने नगए पनि फरक पर्दैन अथवा तपाईँ जान नचाहेमा नगए पनि फरक पर्दैन भनेर यसरी बनाउन सकिन्छ। अब दोस्रो नम्बरमा चाहिँ हामीलाई यहाँनिर आनो रेस्टुरेन्ट नि वा उवागी ओ किते इकानाकुते वा इकेमासेन का भन्ने प्रश्न छ। यसमा पनि इए ब्राकेटमा दिएको छ, इए राखेर बनाउनको लागि। यो भनेको चाहिँ त्यो रेस्टुरेन्टमा कोट अथवा ज्याकेट लगाएर नगई हुँदैन र यसलाई इए राखेर यसरी बनाउन सक्नुहुन्छ। इए टी-साट्सु दे नाकेरेबा उवागी ओ किते इकानाकुते मो खामाइमासेन यो भनेर बनाउन सकिन्छ। भनेको चाहिँ होइन अथवा केही छैन, यदि टी-सर्ट नभएमा तपाईले ज्याकेट अथवा कोट लगाएर नगए पनि फरक पर्दैन भनेको हो। त्यो भनेको चाहिँ टी-सर्ट बाहेक अरू कुनै लुगा भए चाहिँ कोट नलगाए पनि फरक पर्दैन भनेको हो। यसरी बनाउनुहोस्। र तेस्रो नम्बरमा हामीलाई कारिना-सान नो तेनरान खाई नि इकिताइन देसु गा स्योताई जो गा नाकुते मो खामाइमासेन का भनेको छ र पछाडि हाई भनेको छ, हाई राखेर बनाउनु पर्नेछ। भनेको चाहिँ करिनाजीको प्रदर्शनीमा एक्जिबिसनमा जान मन लागेको छ तर निमन्त्रणा चाहिँ नभए पनि फरक पर्दैन र भन्ने प्रश्न हो यो। यसलाई चाहिँ यसरी बनाउनुहोस्। हाई वातासी तो इस्सो नारा स्योताई जो गा नाकुते मो खामाइमासेन यो भनेको चाहिँ हो, तपाई मसँगै भएकोले मसँगै हुनुहुन्छ, त्यसैले तपाईलाई निमन्त्रणा कार्ड नभए पनि फरक पर्दैन। अब 1 को अर्को दोस्रो ग्रामर पोइन्टमा भएको रेन्स्युलाई हेर्नुहोस्। यसमा चाहिँ हामीलाई ए सान वा तोमोदाची ओ सासोत्ते कुदासाई, बी सान वा रियु ओ इत्ते कोतोवात्ते कुदासाई भनेको चाहिँ एजीले आफ्नो साथीलाई निम्ता गर्नुहोस्, निमन्त्रणा दिनुहोस् र बीजीले कारण दिँदै अस्वीकार गर्नुहोस् भनेको छ। यसलाई रेई भनेर यसरी गरेर देखाइएको छ। एले भनेको कुरा दोयोबी एइगा नि इकानाई दिएको छ, शनिबार मुभी हेर्न जाने होइन भनेको हो यो। र बीले भनेको कुरा गोमेन दोयोबी वा योजी गा आरु कारा हायाकु काएरानाकुचा इकेनाइन दा भनेको छ। भनेको चाहिँ सरी, मलाई शनिबार कुनै काम भएकोले चाँडै घर नफर्किन हुनेछ भनेर बीले भनेको छ। अब यसपछि दोस्रो नम्बरको रेन्स्यु नम्बर 2 मा हामीले सिकेको ग्रामर पोइन्ट दाकेदा तादा दाकेदे ई भन्नेमा चाहिँ दुईवटा रेन्स्युहरू छन्। पहिलो रेन्स्युमा हामीलाई यहाँ चित्रहरू देखाएको छ र चित्रमा चारवटा चित्र छ। पहिलो रेई अनि 1 2 3 हामीले गर्नुपर्ने एक्सर्साइज। पहिलो चित्रलाई हेर्नुहोस् अनि रेईलाई हेर्नुहोस्। यसमा चाहिँ बेङ्क्यो सिते इरुन देसु का भन्ने क्वेसन छ। त्यसपछि इए चोत्तो जासी ओ योन्दे इरु दाके देसु भनेर दिएको छ। भनेको चाहिँ तिमी पढ्दै हो भन्ने क्वेसन हो अगाडिको बेङ्क्यो सिते इरुन देसु का। त्यसपछि होइन, म यसो पत्रिका पढिरहेको मात्रै हो भनेको छ। अगाडिको बेङ्क्यो सिते इरुन देसु का भनेको अध्ययन गरेको, स्टडी गरिरहेको हो भनेको हो र पछाडिको चाहिँ पत्रिका पढिरहेको भन्ने कुरा हो। यसरी रेई एक्जाम्पल देखाएको छ।
अब त्यसपछिको अर्को नम्बर 1 मा भएको चित्रलाई हेर्नुहोस् र यहाँ दिएको सेन्टेन्सलाई पनि हेर्नुहोस्। के भनेको छ भने किबुङ्गा वारुइन देसका भनेको चाहिँ मुड खराब छ हो, मुड खराब छ भनेर क्वेसन गरेको हो यो। र यसलाई यसरी बनाउन सकिन्छ। इये चोत्तो यासुन्दे इरुदाके देस भन्न सकिन्छ। होइन, म यसो विश्राम लिइरहेको, आराम गरेको मात्र हो। अब नम्बर 2 को चित्रलाई हेर्नुहोस् र यहाँनिर हामीलाई दिएको तोकेई भन्ने शब्द छ, त्यसपछि खाउनो भनेको छ, भनेको चाहिँ घडी किन्ने हो भनेको छ। घडीहरू हेरिरहेको चित्रमा देखाएको छ। यसलाई चाहिँ उन चोत्तो मितेइरुदाके भन्न सकिन्छ। भनेको चाहिँ होइन, अह, यसो हेरिरहेको मात्रै हो, यसो हेरेको मात्रै हो भनेर यसरी बनाउन सकिन्छ। र तेस्रो अथवा अन्तिम चित्रमा चाहिँ हामीलाई पिक्चरमा देखाइएको कुरालाई हेर्नुहोस् र यहाँनिर दिएको शब्दलाई हेर्नुहोस्। नानी खा खाङ्गाइतेरुनो
भनेको केही सोचिरहेको हो
भनेको छ। यसलाई उन चोत्तो मादो नो सोतो मितेइरुदाके भनेको होइन, यसै यतिकै यसो झ्याल बाहिर हेरिरहेको मात्रै हो भनेर भनेको हो यो। अब यसमा नम्बर 2 को दोस्रो रेन्स्युमा हेर्नुहोस्। यसमा रे भनेर दिएको सेन्टेन्समा एबी गरेर दिएको छ। एमा कोनो भनेको छ, त्यसपछि रामेन भनेको छ, ओइसिसो देसने भनेको छ, दो याते चुकुरुन देसका भनेर दिएको छ। भनेको चाहिँ यो रामेन अथवा यो नुडल्स मिठो जस्तो छ है अथवा स्वादिष्ट जस्तो देखिन्छ हगि, तपाईले यसलाई कसरी बनाउनुहुन्छ भन्ने प्रश्न हो। अनि बीमा चाहिँ तादा ओयु ओ इरेरुदाके दे इन देस, त्यस्तो खासै केही होइन, केही छैन, तातो पानी हाले मात्रै पुग्छ, तातो पानी हाल्ने मात्रै हो भनेको छ। हामीलाई अब यहाँनिर दुईवटा एक्सर्साइज दिएको छ। नम्बर 1 मा चाहिँ र्योरी भनेको छ, अनि त्यसपछि मुजुखासी भनेको छ 1 मा, भनेको खाना अनि गाह्रो भनेको, अनि 2 मा चाहिँ गोहाङ तो जाइर्यो ओ माजेरु भनेको छ, भनेको चाहिँ भात र इन्ग्रेडियन्ट्सहरू सामग्रीहरू मिसाउने भनेको हो। यसलाई यसरी गरौँ। एले भन्ने पार्टमा चाहिँ कोनो र्योरी मुजुखासी सो देस्ने दो याते चुकुरुन देसका भनेको चाहिँ यो परिकार, यो खाना चाहिँ गाह्रो होला जस्तो देखिन्छ हगि, तपाईँ यसलाई कसरी बनाउनुहुन्छ अथवा यो कसरी बनाउने हो भनेर सोधेको क्वेसन भयो एले भनेको। त्यसपछि बीले भनेकोमा चाहिँ तादा गोहाङ तो जाइर्यो ओ माजेरुदाके दे इन देस गर्न सकिन्छ। भनेको चाहिँ होइन, खासै केही छैन, भात र सबै सामग्रीहरू मिलाए मात्र पुग्छ अथवा मिलाए मात्र हुन्छ। त्यस्तै गरी अब दोस्रो नम्बरमा चाहिँ हामीलाई यहाँ ओरिगामी फुकुजात्सु भनेर दिएको छ। ओरिगामी भनेको चाहिँ पेपर फोल्डिङ आर्ट ओरिगामी भइहाल्यो। त्यसपछि फुकुजात्सु भनेको कम्प्लिकेटेड अथवा अलिक कठिन। त्यस्तै गरी दुईमा चाहिँ कोनो जु नो तोरी नि ओरु भनेको छ, भनेको यो चित्र अनुसार दोबार्ने भनेको हो। र यसलाई यसरी गरेर हेरौँ। एले भनेको पार्टमा चाहिँ कोनो ओरिगामी फुकुजात्सु सो देसने दो याते चुकुरुन देसका गर्न सकिन्छ। भनेको चाहिँ यो ओरिगामी एकदम कम्प्लिकेटेड जस्तो देखिन्छ, तपाईँ यसलाई कसरी बनाउनुहुन्छ अथवा यो कसरी बनाउने हो भन्ने प्रश्न हो। र उत्तरमा बीले भन्दाखेरि चाहिँ तादा कोनो जुनो तोरी नि ओरुदाके दे इन देस गर्न सकिन्छ। भनेको चाहिँ खासै केही छैन, यसलाई त यसो त्यो चित्र अनुसार ड्रइङ अनुसार हेरेर यसो फोल्ड मात्र गरे पुग्छ, फोल्ड मात्र गरे हुन्छ भनेर यसरी यसलाई बनाउन सकिन्छ। अब यसपछि नम्बर 3 को रेन्स्युमा सबैभन्दा पहिला रे भनेर दिएको सेन्टेन्सलाई हेर्नुहोस्। यसमा रिसान नो सौबेत्सुकाई दाकेदो इत्सुगा इ खाना भनेको छ। भनेको लिजीको फेयरवेल पार्टी छ, बिदाई पार्टी छ, तर कहिलेलाई राम्रो होला भनेर सोधेको हो त्यो। त्यसपछि उत्तरमा चाहिँ बीले चाहिँ राइस्यु नो दोयोबी वा दो खाना भनेर उत्तर दिएको देखाइएको छ। भनेको चाहिँ अर्को हप्ताको शनिबार कस्तो होला, आउने हप्ताको शनिबार कस्तो होला भनेको, खाना भनेको चाहिँ होला भनेको। अब हामीलाई दुईवटा जुन एक्सर्साइज यहाँनिर दिएको छ त्यसमा नम्बर 1 मा चाहिँ बासो वा दोकोगा इ भनेको छ, ठाउँ कहाँ राम्रो होला भनेको। त्यसपछि दोस्रो पोइन्टमा एकिमाए नो चिउखा रेस्टुरेन्ट भनेको छ, भनेको चाहिँ स्टेसन अगाडिको चाइनिज रेस्टुरेन्ट भनेको हो। यसलाई अब ए र बी गरिकन यसरी बनाउन सक्नुहुन्छ। ए को पार्टमा चाहिँ री सान नो सोबेत्सुकाई दाकेदो बासो वा दोको गा ii kana भन्न सकिन्छ। त्यो भनेको चाहिँ लीको फेयरवेल पार्टी छ, बिदाई पार्टी छ, ठाउँ चाहिँ कुन ठाउँ राम्रो होला भनेको। र त्यसमा बीले उत्तर दिने बेलामा चाहिँ एकिमाए नो चिउखा रेस्टुरान वा दौखाना भन्न सकिन्छ। भनेको स्टेसन अगाडिको चाइनिज रेस्टुरेन्ट कस्तो होला भनेको हो। त्यस्तै गरिकन नम्बर 2 मा पहिलो पोइन्टमा चाहिँ हामीलाई पुरेजेन्तो वा नानी गा ii भनेको छ र दोस्रो पोइन्टमा मिन्ना नो स्यासिन ओ हात्ता आरुबामु भनेर दिएको छ। र यसलाई यसरी बनाउन सक्नुहुन्छ। रिसान नो सोबेत्सुकाई दाकेदो पुरेजेन्तो वा नानी गा ii खाना भन्न सकिन्छ। भनेको चाहिँ लिजीको बिदाई पार्टी छ तर प्रेजेन्ट चाहिँ के लाँदा राम्रो होला भनेको। त्यसपछि बीले चाहिँ मिन्ना नो स्यासिन ओ हात्ता आरुबामु वा दौ खाना, यो भनेको चाहिँ सबैजनाको फोटो टाँसेको एल्बम कस्तो होला भनेर सजेसन गरेको हो। अब नम्बर 4 को रेन्स्युतर्फ लागौँ। नम्बर 4 मा हामीलाई दुईवटा पोइन्टहरू छ, ग्रामर पोइन्ट, एउटा नानखा र अर्को नान्ते। र पहिलो नानखामा भएको रेन्स्युलाई हेर्नुहोस्। नानखामा रेन्स्यु भनेर दिएको छ, कि नि सिनाई होगा ii to itte kudasai भनेर, अनि पछाडि चाहिँ रियु मो इत्ते कुदासाई भनेर दिएको छ। भनेको चाहिँ उनीहरूलाई यसको बारेमा चिन्ता नगरेको चाहिँ राम्रो हो भनेर भन्नुहोस्, साथै कृपया किन भनेर पनि व्याख्या गर्नुहोस् भनेको हो यो। अनि फेरि तल रे भनेर देखाइएको छ, सिकेन नो तेन्सु गा वारुकात्तान्दा भनेको छ। भनेको चाहिँ मैले परीक्षामा खराब गरेँ अथवा राम्रो गर्न सकिनँ भनेको छ। र त्यसपछि तेन्सु नाङ्खा कि नि सिनाइदे ताइस्ता कोतो जानाइयो भनेको छ। भनेको चाहिँ अङ्कको बारेमा चिन्ता नगर्नु, यो त ठुलो कुरो होइन नि भनेको हो। अब यसपछि हामीलाई दुईवटा एक्सर्साइज चाहिँ यहाँ दिएको छ। र नम्बर 1 मा तोमोदाची नि वारुगुची ओ इवारेतान्दा भनेर दिएको छ। भनेको चाहिँ साथीहरूले नराम्रो केही भन्यो भन्ने कुरा हो। र यसमा चाहिँ यसरी बनाउन सकिन्छ, बनाउन सक्नुहुन्छ। वारुगुची नाङ्खा कि नि सिनाइदे किमी गा ii hito datte iu koto wa minna wakatte iru kara भन्न सकिन्छ। त्यो भनेको चाहिँ मानिसहरूले भन्ने, साथीहरूले भन्ने त्यस्तो जाबो कुरामा चिन्ता नगर अथवा वास्ता नगर, तिमी त एक असल व्यक्ति हौ भन्ने कुरा सबैलाई थाहा भएकै छ नि भनेको हो यो। अब दोस्रो नम्बरमा चाहिँ हामीलाई युबे भनेको छ। युबे भनेको हिजो बेलुका, अनि फुफु गेङ्खा सिच्यात्तान्दा भनेको छ। हिजो बेलुका चाहिँ फुफु गेङ्खा भनेको बुढाबुढीको झगडा अथवा लोग्ने स्वास्नीको झगडा, हिजो बेलुका बुढाबुढीको झगडा भयो भन्ने कुरा हो। र यसलाई चाहिँ सो देमो फुफु गेङ्खा नाङ्खा सुगु वासुरेते सिमाउ कारा सिम्पाई सिनाइदे भनेर बनाउन सकिन्छ। त्यो त हो, तर त्यस्तो नाति लोग्ने स्वास्नीको झगडा त तुरुन्तै बिर्सिहाल्छ नि, त्यसले तिमी चिन्ता नगर न, चिन्ता नगर भनेको हो। यसरी बनाउन सक्नुहुन्छ। अब यसपछि नम्बर 4 को दोस्रो ग्रामर पोइन्टमा भएको रेन्स्युलाई हेर्नुहोस्। यसमा हामी दान्ते सिकेका थियौँ।
यो नम्बर 4 को दोस्रो ग्रामर पोइन्टमा हामीलाई दुईवटा रेन्स्यु दिएको छ। पहिला रेन्स्यु इचीलाई हेर्नुहोस्।
यसमा रे भनेर दिएको छ। खारेगा खाइगाई ए इकुसो देश्यो भनेको छ उदाहरणमा। त्यो भनेको चाहिँ ऊ विदेश जाने जस्तो छ नि भनेको हो। त्यस्तै गरी ए खारेगा हिकौकी नि नोरु नान्ते सिन्जिरारेमासेन भनेर देखाइएको छ। भनेको चाहिँ के रे ऊ पनि प्लेन चढ्छ भन्ने कुरा म त विश्वासै गर्न सक्दिनँ भनेको हो। यो चाहिँ यस्तै प्रकारले बनाउनको लागि हामीलाई यहाँ दुईवटा एक्सर्साइज दिएको छ र नम्बर 1 मा हामीलाई यहाँ दुईवटा पोइन्टहरू दिएको छ। पहिलो पोइन्ट खारे नो र्योरी वा तोतेमो ओइसी भनेको छ, उसले बनाउने खाना अथवा उसको खाना एकदमै मिठो भनेको हो। र दोस्रो पोइन्टमा र्योरी गा ज्यौजुदा भनेको छ, भनेको चाहिँ खाना बनाउन सिपालु छ भनेको हो। यसलाई यसरी बनाउन सक्नुहुन्छ। नम्बर 1 मा खारे नो र्योरी वा तोतेमो ओइसी सो देस्यो गर्न सकिन्छ। भनेको चाहिँ उसको खाना असाध्यै मिठो स्वादिष्ट जस्तो देखिन्छ नि भनेको हो। त्यस्तै गरी ए 彼が料理が上手だなんて信じられません भनेर गर्न सकिन्छ। भनेको के रे, ऊ खाना बनाउन सिपालु छ भन्ने कुरा म त विश्वासै गर्न सक्दिनँ भन्ने हो। र अब नम्बर 2 मा, दोस्रो नम्बरमा चाहिँ हामीलाई पहिलो पोइन्ट दिएको छ, खारे वा हाताचिनी नात्ता बाक्कारिदा भनेको छ। ऊ चाहिँ 20 वर्ष मात्र भएको छ भन्ने कुरा हो। र दोस्रो नम्बरमा चाहिँ सोन्नानी वाकाई भनेको छ। ओहो, त्यत्तिको जवान भनेको हो यो। र यसलाई यसरी बनाउन सकिन्छ, हेर्नुहोस् त। दोस्रो नम्बरमा चाहिँ खारे वा हाताचिनी नात्ता बाक्कारिदा सोदेशो भन्न सकिन्छ। भनेको चाहिँ ऊ भर्खरै 20 वर्ष भए जस्तो लाग्छ अघि भनेको हो। त्यस्तै गरी ए सोन्नानी वाकाई नान्ते सिन्जिरारेमासेन भनेर यसलाई फेरि भन्न सकिन्छ। भनेको चाहिँ के रे, ऊ यस्तो जवान छ भन्ने कुरा म त विश्वासै गर्न सक्दिनँ, मलाई विश्वासै लाग्दैन भनेको हो यो। अब यसपछि यसको नम्बर 4 को नान्तेको रेन्स्यु 2 मा चाहिँ के दिएको छ भने हामीलाई ए सान वा आइतेगा बिक्कुरी सुरु कोतो ओ हानासिते कुदासाई भनेको छ। भनेको चाहिँ एजीले अरूलाई छक्क पार्ने केही कुरा भन्नुहोस् भनेको छ। बी सान वा नान्ते ओ चुकात्ते कोताएते कुदासाई भनेको छ। बीजीले चाहिँ नान्ते भन्ने अभिव्यक्तिलाई प्रयोग गरेर जवाफ दिनुहोस् भनेको छ। र यहाँ गरेर देखाएको छ रेई भनेर ए बी गरिकन। किनौ दोबुचुएन ए इत्तारा राइओङ्गा बोकुनो खाओ ओ मिते वारात्तान्दा भनेको छ। एले के भन्यो भने हिजो म चिडियाखाना जाँदा एउटा सिंहले मेरो अनुहार हेरेर हाँस्यो भनेर भन्यो। त्यसपछि बीले के भनेको छ भने ए राइओङ्गा वाराउ नान्ते किता कोतो गा नाइयो भन्छ। भनेको बीले चाहिँ के रे, मैले सिंह हाँस्छ भन्ने कुरा कहिले सुनेको छैन भनेर भनेको छ। यहाँनिर नान्ते चाहिँ भन्ने कुरा भन्ने अर्थमा प्रयोग भइरहेको देखाइएको छ। र यसलाई राम्रोसँग पढेर राम्रोसँग बुझेर यस्तै प्रकारको सेन्टेन्सहरू बनाएर अभ्यास गर्नुहोस्। र यसपछि हामी लाग्छौँ नम्बर 5 तर्फ।
नम्बर 5 मा हामीले दुईवटा ग्रामर पोइन्ट सिकेका थियौँ। पहिलो ग्रामर पोइन्टको तीनवटा रेन्स्युहरू दिएको छ। त्यसको सबैभन्दा पहिलो रेन्स्युको रेईलाई हेर्नुहोस्।
वातासी वा ओइसी केकी ओ चुकुत्ता भनेको छ। भनेको मैले स्वादिष्ट अथवा मिठो केक बनाएँ भनेको छ। कोदोमोताची गा योरोकोन्दा भनेको छ, केटाकेटीहरू खुसी भए भनेको हो। त्यसलाई कसरी बनाइएको छ भने वातासी वा ओइसी केकी ओ चुकुत्ते कोदोमोताची ओ योरोकोबासेता भनेको मैले मिठो केक बनाएर केटाकेटीहरूलाई अथवा बच्चाहरूलाई खुसी पारेँ भन्ने अर्थ यसले दिइरहेको छ। अब हामीलाई दुईवटा रेन्स्यु गर्न दिएको छ। नम्बर 1 मा चाहिँ हामीलाई सेन्सेई वा जोदान ओ इत्ता भनेको छ। टिचरले जोक सुनाउनु भयो, भन्नुभयो। गाकुसेइताची वा वारात्ता भनेको छ, विद्यार्थीहरू हाँसे भनेको छ। यसलाई यसरी बनाउनुहोस्, सेन्सेई गा जोदान ओ इत्ते गाकुसेइताची ओ वारावासेता भनेको टिचरले चुटकिला सुनाएर अथवा जोक सुनाएर विद्यार्थीहरूलाई हँसाउनु भयो भन्ने अर्थ यसले दिन्छ। अब नम्बर 2, नम्बर 2 को पहिलो पोइन्टमा हामीलाई बोकुताची वा उताया ओदोरी ओ मिसेता भनेको छ। त्यो हामीहरूले गीत नाच देखायौँ भनेको छ। ओक्याकुसाङ वा दोस्रोमा चाहिँ ओक्याकुसाङ वा तानोसिन्दा भनेको छ। पाहुनाहरू अथवा गेस्टहरू चाहिँ रमाए भनेर भनेको छ। यसलाई चाहिँ यसरी बनाउनुहोस्, बोकुताची वा उताया ओदोरी ओ मिसेते ओक्याकुसाङ ओ तानोसिमासेता भनेर बनाउनुहोस्। भनेको चाहिँ हामीहरूले गीत नाच देखाएर पाहुनाहरूलाई खुसी बनायौँ अथवा चाहिँ मनोरञ्जन गरायौँ भन्ने यसको अर्थ हो। अब यसपछि नम्बर 5 को दोस्रो रेन्स्युलाई हेर्नुहोस्। यसमा चाहिँ रे भनेर दिएको सेन्टेन्समा ओबाकेनो हानासी ओसिता भनेको छ, भूतको कुरा गरे भनेको हो। त्यसपछि पछाडि इमौतो भनेर दिएको छ, इमौतो भन्नाले बहिनी। ओबाकेनो हानासी ओसिते इमौतो ओ कोवागारासेते सिमाइमासिता भनेको छ। भनेको चाहिँ मैले भूतको कथा सुनाएर अथवा भूतको कुरा भनेर चाहिँ बहिनीलाई तर्साइदिएँ, फसाद पर्यो अथवा आपत पर्यो, बहिनी तर्सिन्, त्यसैले फसाद पर्यो। अब हामीलाई यहाँनिर दुईवटा एक्सर्साइज दिएको छ। नम्बर 1 मा तेनकिन नो हानासी ओ कोतोवात्ता भनेको छ, सरुवाको कुरा रिफ्युज गरे, अस्वीकार गरे भनेको हो। पछाडि जोशी भनेको छ, त्यो भन्नाले हाकिम हो। तेनकिन नो हानासी ओ कोतोवात्ते जोशी ओ ओकोरासेते सिमाइमासिता भनेर बनाउन सकिन्छ। भनेको मैले सरुवाको कुरा चाहिँ अस्वीकार गरेर हाकिमलाई रिस उठाएँ, अप्ठ्यारो पर्यो, आपत्तै पर्यो भनेर बनाउन सकिन्छ। अब त्यस्तै गरी नम्बर 2 मा चाहिँ न्युगाकु सिकेङ नि सिप्पाइसिता भनेको चाहिँ प्रवेश परीक्षा फेल भएँ, पछाडि हाहा भनेर दिएको छ, त्यो भनेको आमा भयो। यसलाई यसरी बनाउनुहोस्, न्युगाकु सिकेङ नि सिप्पाइसिते हाहा ओ गाक्खारी सासेते सिमाइमासिता भनेर बनाउन सक्नुहुन्छ। त्यो भनेको म प्रवेश परीक्षामा फेल भएर आमालाई निराश पारेँ, फसादै पर्यो, आपतै पर्यो भनेको हो। अब यसपछि नम्बर 5 को 1 को रेन्स्यु 3 लाई हेर्नुहोस्। रेन्स्युमा हामीलाई कोदोमो नो तोकी नो कोतो ओ हानासिते कुदासाई भनेर दिएको छ सबैभन्दा माथि। भनेको केटाकेटी बेलाको बाल्य अवस्थाको कुराहरू गर्नुहोस् भनेको हो। र त्यसपछि रेई भनेर यहाँनिर कि नि नोबोत्तारी खावा दे ओयोइदारी सिते योकु हाहा ओ सिम्पाई सासेमासिता भनेको छ। त्यो भनेको चाहिँ रुखमा चढ्ने, खोलामा पौडी खेल्ने गरेर धेरै मैले आमालाई चाहिँ चिन्ता गर्न लगाएँ अथवा चिन्तित पार्थेँ भनेको हो यो। र यसपछि यस्तै प्रकारको सेन्टेन्सहरू आफैले अभ्यास गरेर, क्रिएट गरेर चाहिँ अभ्यास गर्नुहोला। अब नम्बर 5 को दोस्रो ग्रामर पोइन्टमा पनि हामीलाई दुईवटा रेन्स्युहरू दिएको छ। रेन्स्यु 1 मा भएको रेईलाई हेर्नुहोस्। यसमा चाहिँ ए बी गरिकन एले मुसुमेसाङ्गा हितोरी दे सेखाई इस्यु र्योको ओ सिता सोदेस्ने भनेर सोधिएको छ। तपाईको छोरीले एक्लै विश्व भ्रमण गरेको रे होइन भनेर सोधेको हो। र बीमा उत्तर दिनेले चाहिँ ए मुसुमे नि वा बिक्कुरी सासेरारेमासिता भनेको छ। हो त नि, मेरी छोरीले मलाई छक्कै पारिन् भनेको हो यो। अब हामीलाई दुईवटा यहाँ एक्सर्साइज गर्नलाई दिएको छ र नम्बर 1 को पोइन्ट 1 र पोइन्ट 2 भनेर दुईवटा पोइन्ट दिएको छ। पोइन्ट 1 मा मुसुको साङ्गा दाइगाकु ओयामेता भनेको छ, छोरोले कलेज छोड्यो भनेको हो। र दोस्रो पोइन्टमा चाहिँ गाक्खारी सुरु
भनेको निराश हुनु। यसलाई अब ए र बी को कुराकानीमा यसरी बनाउन सक्नुहुन्छ। एले मुसुको साङ्गा दाइगाकु ओयामेता अथवा यामेरारेता सो देस्ने भन्न सकिन्छ। भनेको तपाईको छोरोले कलेज छोड्यो रे होइन भनेर प्रश्न सोध्न सकिन्छ। र उत्तर दिँदाखेरि बीले चाहिँ ए मुसुको नि वा गाक्खारी सासेरारेमासिता गर्न सकिन्छ। भनेको चाहिँ हो नि, मेरो छोरोले मलाई निराश बनायो भनेर यसरी बनाउन सकिन्छ।
अब दोस्रो नम्बरको पोइन्ट 1 मा ओजी साङ्गा फुजीसान नि नोबोत्ता भनेको छ, हजुरबुवाले फुजी पहाड चाहिँ चढ्नुभयो भनेको छ। र 2 मा चाहिँ सिम्पाई सुरु भनेको छ, चिन्ता गरे भनेको हो। यसलाई यसरी बनाउन सक्नुहुन्छ ए र बी गरिकन। एले ओजी साङ्गा फुजीसान नि नोबोत्ता नोबोरारेता सो देस्ने भनेर प्रश्न गर्न सकिन्छ। भनेको चाहिँ तपाईको हजुरबुवाले फुजी पहाड चढ्नु भयो अरे होइन, चढ्नु भयो अरे होइन भनेको हो यो प्रश्न। र उत्तरमा बीले ए सोफु निवा सिम्पाई सासेरारेमासिता भनेको हो नि, मेरो हजुरबुवाले मलाई चिन्तित बनाउनु भयो नि भनेर भनेको हो यो। यसरी बनाउनुहोस्।
अब नम्बर 5 को दोस्रो ग्रामर पोइन्टको रेन्स्यु 2 लाई हेर्नुहोस्। यसमा रेई भनेर दिएको एक्जाम्पल सेन्टेन्सलाई हेर्नुहोस्। ए र बी को कुराकानी दिएको छ। 1 2 3 गरेर तीनवटा पोइन्टहरूलाई मिलाइकन यो कुराकानी बनाइएको छ। एले भनेको छ आनो सिबाई वा दो देशिताका भनेको छ। भनेको चाहिँ त्यो नाटक तपाईलाई कस्तो लाग्यो अथवा त्यो नाटक कस्तो थियो भनेको हो। त्यस्तै गरी फेरि बीले चाहिँ सुबारासिकात्ता भनेको छ, त्यो अद्भुत थियो, अत्यन्त राम्रो थियो भनेको। तोकुनी कोदोमोनो सेरिफु नि वा नकासारेमासिता।
मलाई विशेष गरिकन बालबालिकाहरूको केटाकेटीहरूको लाइनले चाहिँ एकदम इमोसनल बनाइदियो अथवा रुवाइदियो भन्ने यहाँनिर अर्थ यसले दिएको छ। यसरी गरेर देखाइएको छ। अब हामीलाई दुईवटा एक्सर्साइज छ। नम्बर 1 मा तीनवटा पोइन्टहरू दिएको छ। यो पोइन्टहरूलाई मिलाइकन बनाउनु पर्नेछ। नम्बर 1 को पहिलो पोइन्ट एनिमे, दोस्रो पोइन्ट ओङ्गाकु, तेस्रो पोइन्ट खान्दो सुरु। अब यो तीनैवटालाई मिलाइकन यसरी बनाउन सक्नुहुन्छ। आनिमे वा दो देशिता का, आनिमे वा दो देशिता का भन्न सकिन्छ। भनेको तपाईलाई एनिमे कस्तो लाग्यो, एनिमे कस्तो थियो भन्ने हो। र त्यसलाई सुबारासिकात्ता देस, अद्भुत थियो, एकदमै राम्रो थियो भनेको। तोकुनी ओङ्गाकु नि वा खान्दो सासेरारेमासिता भन्न सकिन्छ, त्यसरी बनाउन सकिन्छ। भनेको चाहिँ अद्भुत थियो, विशेष गरिकन सङ्गीतद्वारा चाहिँ एकदम गहिरो भावनामा म डुबेको थिएँ, सङ्गीतले चाहिँ एकदम मलाई डुबाएको थियो भन्ने यसको अर्थ हो। अब नम्बर 2 मा तीनवटा पोइन्टहरू हामीलाई दिएको छ। नम्बर 1 मा कोएन, कोएन भन्नाले कुनै व्याख्यान, भाषण, सम्बोधन भन्ने बुझिन्छ। 2 मा गोमिनो मन्दाई भनेको चाहिँ फोहोर मैलाको समस्या र 3 मा चाहिँ खाङ्गाएरु, खाङ्गाएरु भनेको सोच्नु हो। यसलाई मिलाइकन यसरी बनाउन सक्नुहुन्छ। आनो कोएन वा दो देशिता का भनेको त्यो व्याख्यान तपाईलाई कस्तो लाग्यो, कस्तो थियो भन्ने हो। ए ले यसरी भन्न सक्छ र बी ले चाहिँ सुबारासिकात्ता देस, एकदमै राम्रो थियो, अद्भुत थियो। तोकुनी गोमिनो मोन्दाई नि वा खाङ्गाए सासेरारेमासिता भन्न सक्नुहुन्छ। भनेको चाहिँ मलाई विशेष गरिकन फोहोर मैलाको समस्याको बारेमा चाहिँ सोच्न बाध्य पारिएको थियो, सोच्न बाध्य पारियो भन्ने यसको अर्थ हुन्छ। यसरी बनाउन सक्नुहुन्छ। अब यसपछि हामी सबैभन्दा अन्तिम ग्रामर पोइन्ट नम्बर 6 मा नारा जुन सिकेका थियौँ त्यसमा भएको रेन्स्युलाई हेरौँ। त्यसमा पनि हामीलाई दुईवटा रेन्स्युहरू दिएको छ, इची र नि गरिकन। रेन्स्यु इचीमा हेर्नुहोस्, रेन्स्यु इचीमा चाहिँ रे उदाहरणलाई हेर्नुहोस्। यसमा 1 2 3 तीनवटा पोइन्टहरूलाई मिलाएर ए र बी को कुराकानी देखाएको छ र ए ले भनेको छ कोनो केङ्गाकु चु वा ओमोसिरो सो देसु ने भनेको छ। भनेको चाहिँ यो केङ्गाकु टुर अथवा अवलोकन भ्रमण चाहिँ रोचक होला जस्तो छ होइन त, हुन्छ जस्तो छ होइन त भनेर भनेको छ भने अनि बी ले चाहिँ फेरि ए साङ्खा सुरु नारा हायाकु मौसिकोन्दा होगा यी देशो भनेको छ। भनेको चाहिँ हो नि, यदि तपाईँ भाग लिने भए अथवा यदि तिमी भाग लिने भए चाँडै साइन अप गर्नु अथवा चाँडै चाहिँ भर्ना हुँदा चाहिँ राम्रो हुन्छ है भनेर भनेको हो यो। यस्तै गरिकन हामीलाई यहाँ दुईवटा एक्सर्साइज छ, त्यसमा तीन तीनवटा पोइन्ट हामीलाई दिएको छ। यो पोइन्टहरूलाई मिलाइकन चाहिँ हामीले बनाउनु पर्नेछ दुईजना ए र बी को कुराकानी। यसलाई हेर्नुहोस्, सबभन्दा पहिला नम्बर 1 मा चाहिँ होटेरु योसा सोदा भनेको छ, होटेल राम्रो छ भने राम्रो जस्तो छ हो। त्यसपछि 2 मा तोमारु भनेको छ, बस्ने भन्ने कुरा हो र 3 मा चाहिँ यो याकुसुरु भनेको छ, बुकिङ गर्नु भन्ने कुरा हो। यसलाई मिलाएर यसरी बनाउन सक्नुहुन्छ। कोनो होटेरु योसासो देसने भन्न सकिन्छ, भनेको यो होटेल त राम्रो जस्तो देखिन्छ होइन त भनेको हो। अनि बीले चाहिँ हे तोमारु नारा हायाकु यो याकु सिता होगा यी देशो भन्न सकिन्छ। भनेको चाहिँ ए यदि तपाईँ यहाँ बस्ने भए त चाँडै बुकिङ गर्दा राम्रो हुन्छ नि, चाँडै बुक गर्दा राम्रो हुन्छ नि भनेको हो। त्यस्तै गरी दोस्रो नम्बरमा नम्बर 2 मा हामीलाई तीनवटा पोइन्ट के के दिएको छ त भन्दाखेरि स्केजुरु भनेको छ, स्केजुअल भनेको हो। त्यसपछि किचु सौदा भनेको छ, भनेको चाहिँ अलिकति अप्ठ्यारो पर्ला जस्तो छ भनेको हो। र 2 मा चाहिँ हेङ्को सुरु भनेको छ, हेङ्को सुरु भनेको चाहिँ चेन्ज गर्ने भनेको हो। र 3 मा चाहिँ तानोमु भनेको छ, तानोमु भनेको रिक्वेस्ट गर्ने अथवा अनुरोध गर्ने। यसलाई मिलाएर यसरी ए र बी को कुराकानी बनाउन सकिन्छ। ए ले चाहिँ कोनो स्केजुरु किचु सो देसने भन्न सक्छ, भनेको यो तालिका चाहिँ गाह्रो होला जस्तो छ, यो स्केड्युल चाहिँ अलिकति गाह्रो होला जस्तो छ अघि भनेको। त्यसपछि बी ले चाहिँ ए हेङ्को सुरु नारा हायाकु तानोन्दा होगा यी देशो भन्न सक्छ, भनेको ए यदि तपाईले चेन्ज गर्ने भए सकेसम्म चाँडो चाहिँ अनुरोध गर्दा चाहिँ राम्रो हुन्छ नि भनेको हो यो। अब अन्तिममा हामी नम्बर 6 को रेन्स्यु 2 लाई हेर्छौँ। रेन्स्यु 2 मा चाहिँ हामीलाई यहाँ के दिएको छ भने ए सान वा यारिताई तो ओमोत्तेइरु कोतो ओ इत्ते कुदासाई, बी सान वा आदोबाइसु ओ सिते कुदासाई भनेर दिएको छ। त्यो भनेको चाहिँ एजीले
गर्छु भनी विचार गरिरहेको कुरा भन्नुहोस्। बीजीले चाहिँ कृपया सल्लाह दिनुहोस् भनेको छ र यहाँ ए र बी भनेर रेन्स्यु देखाइएको छ दुईजनाको कुराकानी। एले चाहिँ
किमोनो ओ खाइताइ तो ओमोत्तेइरुन देसु गा
भनेको छ। भनेको चाहिँ म किमोनो किन्ने विचार गरिरहेको छु तर भनेको हो। किमोनो भनेको जापानी नेसनल ड्रेस भयो। र बीले चाहिँ किमोनो ओ खाउ नारा, यदि तपाईँ किमोनो किन्ने भए फ्री मार्केट गा इ देशो यासुकुते इ मोनो गा आरिमासु कारा भनेर भन्न सक्छ। भनेको चाहिँ फ्ली मार्केट राम्रो हुन्छ नि, कम मूल्यमा राम्रो गुणस्तरको वस्तुहरू पनि पाउन सक्ने भएकाले यदि तपाईँ किमोनो किन्ने भए फ्ली मार्केट चाहिँ राम्रो हुन्छ भनेर बीले चाहिँ एडभाइस दिएको छ। अब हामीले गर्नुपर्ने एक्सर्साइज यसमा दिएको छैन, यसलाई नै राम्रोसँग पढेर बुझेर यस्तै प्रकारको कुराकानीहरू आफैले बनाउन सकिन्छ र त्यसलाई राम्रोसँग अभ्यास गर्न सकिन्छ। त्यसरी नै अभ्यास गर्नुहोला।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।